थारु जातिहरूले परापूर्वकालदेखि पूजाआजा गर्दै आइरहेको मन्दिरको जीर्णोद्धार एवं उचित व्यवस्थापन हुन नसक्दा अहिले यो मन्दिर संकटमा छ। मन्दिर मुकुन्दसेन राजाको पालामा निर्माण भएको स्थानीय जनप्रतिनिधि गोविन्द कोइरालाले बताउनुभयो।
यी क्षेत्रहरू पुण्यभूमि नै हुन् यथार्थमा। यहाँ धेरै पहिलेदेखि मुनिहरू नै बस्दै आएको, धेरै पहिलेदेखि ऐतिहासिक कुराहरू त छँदैछन्। त्यो मध्ये पनि यहाँको विशेषता भनेको यो मुकुन्दपुर डाँडा जुन भनिन्छ, मुकुन्दपुर डाँडादेखि हाम्रो कैलाश आश्रमसम्म मुकुन्द सेन राजा आवत जावत गर्ने बाटो हो भन्ने कुरामा हामी करिब करिब त्यो टुङ्गामा हामीले अन्दाज गरेका छौँ।
गैंडाकोट नगरपालिका वडा नम्बर 11 भेडाबारी चोकदेखि करिब 1.5 किलोमिटर टाढा जोगी डाँडा चुवाडी कुवा नजिक रहेको मन्दिरमा परापूर्वकालदेखि आदिवासी स्थानीय थारु समुदायले हरेक महिनाको पहिलो सोमबार पूजा गर्दै आइरहेका छन्। मन्दिर ऐतिहासिक भएको र शिव महादेवको शक्ति रहेकाले आफूहरूको समुदायले सदियौंदेखि पूजा गर्दै आएको मन्दिर व्यवस्थापन समितिकी अध्यक्ष हिराकुमारी महतोले बताउनुभयो।
पहिला हाम्रो यहाँ मन्दिर नहुँदाखेरि पनि यो धार्मिक ठाउँ हो र मान्न पर्ने हो भनेर एकदमै मान्दै थारूहरू चाहिँ अरू भनौँ अरू अरू सामुदायिक भनौँ जातहरूलाई त्यति थाहा थिएन। अब पहिले यहाँ बसीबास गरेको थारू नै हो। अनि के भन्नुहुन्थ्यो भने पूजा आजा नगरे पनि यहाँको केही पनि जस्तै अब कुनै पनि चिज पनि के सिद्धेश्वर महादेवलाई के अरे भित्रै मनले भित्रैभित्र भनौँ उ गरेर प्रार्थना गरेर मात्रै हामीले केही चिज काट्दाखेरि पनि यहाँ केही चिज भेटाउँदा पनि लिन हुन्न।
अहिले पछिल्लो समय यस मन्दिरमा केही थारु माताहरूले पूजा गरिरहेका छन्। यस्ता धार्मिक आस्था बोकेको मन्दिरको जीर्णोद्धारको लागि भन्दै स्थानीय जनप्रतिनिधि एवं बुद्धिजीवीहरूको अगुवाईमा महायज्ञ समेतको आयोजना गरिँदैछ।